यस स्टक मार्केट च्यानलमा सदाझै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही स्टकहरू जुन स्टकको मूल्य अति नै तल आइसकेको अवस्था छ, ती स्टकहरू 300 मुनिका स्टकहरूको टेक्निकल एनालिसिस यहाँ समक्ष राख्न गइरहेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्न पाउनुहुन्छ। आगामी दिनहरूमा कुन स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ र यो भिडियोमा आएका भिडियोहरू के कस्तो लाग्छ यहाँहरूलाई कमेन्ट गरेर बताइदिनु होला र यहाँको स्टकको नाम पनि कमेन्ट गर्नुहोला। ती स्टकको हामी स्टक एनालिसिस ल्याउनेछौँ भन्दै आजको विषयवस्तुतिर लाग्न चाहे। आज यहाँहरूले देख्न सक्नुहुन्छ, आज सबैभन्दा पहिलो मैले लिएको स्टक रहेको छ यो NIMB, यो ब्याङ्किङ सेक्टरबाट रहेको छ। यो अति नै न्यून तल आइसकेको छ, देख्न सक्नुहुन्छ 196मा आइसकेको छ। यसको सपोर्ट र रेजिस्टेन्सको कुरा गरौँ पहिला हामी 182देखि लिएर 188सम्मको रहेको छ भने देख्न सक्नुहुन्छ रेसिस्टेन्ट भनेको 208देखि लिएर 214सम्म रहेको छ। अहिले भर्खरको अवस्थामा हेर्छौँ भने 196 आएको छ। ह्युज एमाउन्टमा, अलिक ठुलो एमाउन्टमा हामी उठाउँछौँ भने, ठुलो कित्ता उठाउँछौँ भने हामीले निश्चय पनि एउटा राम्रो आम्दानी हामीले कमाउन सक्ने सम्भावना छ, किनकि यति थोरै अवस्थामा आइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जस्तोसुकै सानो लगानीकर्ताले पनि यिनी स्टकहरू उठाउन सक्ने सम्भावना हुन्छ, सकिन्छ। त्यस कारणले गर्दाखेरि यी स्टकहरूलाई चाहिँ अहिलेको अवस्थामा वाच लिस्टमा राख्दा राम्रै होला जस्तो लाग्छ मलाई। फेरि पनि केही इन्डिकेटरहरूबाट हेरौँ। सबैभन्दा पहिले यो बोलिङ्गर ब्यान्डबाट, यसरी बोलिङ्गर ब्यान्डबाट हामी यो स्टकलाई एनालिसिस गर्छौँ भने देख्न सक्छौँ मिडिल ब्यान्डदेखि माथि गइसकेको छ, राम्रो अवस्था छ, 196मा आइसकेको छ, तर पनि योदेखि माथि गएको छ। अब चाहिँ यसले कहाँसम्म जान सक्छ त भनेर हेर्छौँ। यसको पहिलो टार्गेट भनेको चाहिँ यो देख्न सक्नुहुन्छ 208सम्म हुन सक्ने सम्भावना बढीभन्दा बढी देखिन्छ। अब यसले यो देख्नुहुन्छ अप्पर ब्यान्डलाई ब्रेकआउट गर्ने साथसाथै यसको यो रेसिस्टेन्ट रहेको छ 208, यसलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यात्रा भनेको चाहिँ यहाँसम्म 224सम्म हुने चान्सेसहरू चाहिँ बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। भने अर्को कुरा यो इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ क्लाउडभन्दा मुनि नै छ अझै पनि, जबसम्म क्लाउडभित्र छिर्दैन तबसम्म चाहिँ यसले चाहिँ बाई सेटअप बनाउँछ जस्तो लाग्दैन। फेरि पनि हेरौँ, हेर्दै जाउँ। हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ ठ्याक्कै भर्खरै यहाँबाट बाउन्स ब्याक गरेको छ, हेमर क्यान्डल फर्म गरेर माथि जाँदै गरेको अवस्था छ। र मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने मुभिङ एभरेज च्यानलभित्र प्रवेश गरेर मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्न आँटेको छ। मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गर्ने बित्तिकै यो स्टक चाहिँ अझै माथि जाने चान्सेसहरू बढीभन्दा बढी रहेको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने देख्न सक्नुहुन्छ अझै पनि लगभग बियरिस मोडमै छ। बुल क्रस ओभर गर्ने बित्तिकै बाई सिग्नल दिने बित्तिकै हामी चाहिँ एन्ट्री गर्न सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै अर्को स्टकतिर लाग्न चाहेँ। अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो प्रभु ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि यसरी हेर्छौँ भने सपोर्ट रेजिस्टेन्टको कुरा गर्छौँ भने यही रहेको छ, 178देखि लिएर 183 रहेको छ। अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने 197मा आएको छ र पहिलो टार्गेट भनेको चाहिँ 199 रहेछ। यसलाई रेसिस्टेन्ट पनि हामी मान्छौँ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने यसको पनि यात्रा 215सम्म जाने चान्सेसहरू बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। भने केही इन्डिकेटरबाट यसलाई पनि हेर्छौँ भने यो बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने देख्न सक्नुहुन्छ बोलिङ्गर ब्यान्ड मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गइसकेको छ। अबको टार्गेट, पहिलो टार्गेट भनेको 199 रहेको छ। यसलाई ब्रेकआउट गर्यो भने 215सम्म चाहिँ यो जाने चान्सेसहरू बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामीले चाहिँ बुझ्न सक्छौँ। त्यसै गरी अर्को यो देख्न सक्नुहुन्छ, अर्को यो MSC moving average च्यानलबाट पनि हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई पनि ब्रेकआउट गरेको छ। मुभिङ एभरेज च्यानलभन्दा माथि सस्टेन भयो भने चाहिँ अब भोलिको दिनमा चाहिँ अझै राम्रो रहनेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। सर्ट टर्मको लागि पनि हामी हेर्न सक्छौँ यिनी स्टकलाई। त्यसै गरी यो सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने अझै पनि बाई सिग्नल दिएको छैन सुपर ट्रेन्डले, तर पनि हामीले चाहिँ यसलाई हेर्न सक्छौँ। इचिमोको क्लाउडबाट पनि हेर्छौँ भने क्लाउड लगभग फुक्न आँटेको जस्तो देखिन्छ। यो देख्न सक्नुहुन्छ यहाँ ग्रिन क्यान्डल क्लाउड बनाउन आँटेको जस्तो देखिन्छ, हल्का हल्का ग्रिन बन्दै गएको अवस्था देखिन्छ, तर अझै पनि बनिसकेको अवस्था छैन। अब यसलाई ब्रेकआउट गर्ने बित्तिकै क्लाउडभन्दा माथि सस्टेन भयो भने, यसरी चाहिँ सस्टेन भयो भने चाहिँ मजाले यसले चाहिँ के गर्न सक्छ त, एउटा राम्रो र्याली चाहिँ हामीलाई दिला जस्तो लाग्छ है प्रभु ब्याङ्कले। के कहाँसम्मको टार्गेट हामीले हेर्न सक्छौँ त भनेर हेर्छौँ भने 215सम्मको टार्गेट हामीले यो स्टकमा हामी हेर्न सक्छौँ है। त्यसै गरी अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने यो अप्पर तामाकोसी रहेको छ। अप्पर तामाकोसीको पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ यो 193 देखि लिएर 198को एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ। यही एरियाबाट माथि जाँदै गरेको अवस्था छ। पहिला देख्नु चाहिँ 180सम्म आएको थियो, योभन्दा फेरि माथि बाउन्स ब्याक गरेर माथि गइसकेको छ।
र यहाँबाट गइसकेर अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यसको रेसिस्टेन्स जोन भनेको 211देखि लिएर 215 रहेको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै 226को टार्गेट चाहिँ यसले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ भने बोलिङ्गर ब्यान्डबाट यसलाई हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट यसरी हेर्छौँ भने यो स्टकलाई बोलिङ्गर ब्यान्ड मिड ब्यान्डलाई क्रस गरेर माथि गएको छ, राम्रो सङ्केत हो। भर्खरैको अवस्थामा चाहिँ बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यसले चाहिँ एन्ट्री गर्नको लागि सिग्नल हामीलाई दिइसकेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है बोलिङ्गर ब्यान्डबाट। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने मुभिङ एभरेज च्यानल मैले विगतका दिनहरू पनि भन्दाखेरि मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेर गएको छ, राम्रो छ। मुभिङ एभरेज च्यानलभन्दा माथि सस्टेन भयो भने अझै राम्रो रहन सक्ने सम्भावना देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिले थोरै मूल्यमा चाहिँ यी स्टकहरूलाई चाहिँ हामीले धेरै किता उठाउँछौँ भने चाहिँ एउटा राम्रो प्रफिट बुक गर्न सक्ने चान्सेसहरू चाहिँ रहेको छ भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु भने अर्को यो सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने सुपर ट्रेन्डले पनि देख्न सक्नुहुन्छ अझै पनि बुलिस सिग्नल चाहिँ दिएको छैन। यस्ता खालको ग्रिन क्यान्डल स्टिक बनाउने बित्तिकै हामीले चाहिँ एन्ट्री गर्दा राम्रै हुन्छ। तर समग्रमा हेर्छौँ भने केही इन्डिकेटरहरूबाट चाहिँ बाई सिग्नल जेनेरेट गरेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। अबको अवस्था भनेको कस्तो रहेको छ, पहिलो टार्गेट 211 रहनेछ, यसलाई ब्रेकआउट गर्ने बित्तिकै 216 अनि त्यसपछि 226सम्म चाहिँ पुग्ने चान्सेसहरू चाहिँ हामीले यो आपर्त मगौसीलाई देख्न सक्छौँ है। त्यसै गरी अर्को स्टकको कुरा गर्दाखेरि यो हिमालयन ब्याङ्क लिमिटेड रहेको छ। यसको पनि देख्न सक्नुहुन्छ सपोर्ट रेजिस्टेन्सबाट गर्छौँ भने यो 184देखि लिएर 187 अनि 203देखि लिएर 208सम्मको एउटा रेसिस्टेन्टमा, यही रेसिस्टेन्टमा चाहिँ के गरेको छ, अपडाउन गरेको छ, यहीँ कन्सोलिडेसन गरेको छ। र केही दिन अगाडि चाहिँ मजाले मजाले एउटा विकसँगै लामोसँगै 223सम्म पुगेको थियो, त्यहाँबाट फेरि तल आएको छ, हायर हाई बनाएर तल आएर हायर लो बनायो। अब हायर लो बनाएर चाहिँ यसले के गर्नुपर्ने हुन्छ त भनेर चाहिँ यो पहिलो टार्गेट जुन 214 यसलाई ब्रेकआउट गर्ने बित्तिकै फेरि 222 अनि 236सम्मको टार्गेट यसले चाहिँ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देख्छौँ भने र बोलिङ्गर ब्यान्डबाट पनि हामी हेर्छौँ भने देख्न सक्नुहुन्छ मजाले मिडल ब्यान्डलाई ब्रेकआउट गरेर अप्पर ब्यान्डमा रिटेस्ट गर्न गइरहेको छ। करेक्सन आउने चान्सेस पनि देख्छौँ, तर करेक्सन आएन भने यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसको यात्रा 215देखि लिएर 222 अनि 236सम्म जान सक्ने सम्भावना चाहिँ हामी देख्न सक्छौँ है। अनि मुभिङ एभरेज च्यानलको पनि कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ हामी यो मुभिङ एभरेज च्यानलको कुरा गर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ कस्तो अवस्था सिर्जना गरेको छ त भनेर मुभिङ एभरेज च्यानललाई पनि ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी यो यसलाई हामी सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने सुपर ट्रेन्डले अझै बाई सिग्नल दिएको अवस्था चाहिँ हामी देख्दैनौँ अहिलेको अवस्थामा चाहिँ। अब यसले बाई सिग्नल गर्यो भने चाहिँ बल्ल गएर चाहिँ हामीले चाहिँ एन्ट्री गर्दा राम्रो होला जस्तो लाग्छ। तर पनि अन्य इन्डिकेटरहरू बोलिङ्गर ब्यान्ड, इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने इचिमोको क्लाउडभन्दा तल छ, क्लाउड ग्रिन हुन थालेको जस्तो देखिन्छ अहिले भर्खरको अवस्थामा। अब यो ग्रिन हुने बित्तिकै हामीले चाहिँ मजाले चाहिँ यसमा चाहिँ एन्ट्री गर्न सक्छौँ है। तर अहिलेको अवस्थामा चाहिँ मुभिङ एभरेज च्यानल एमएससी मैले पहिला पनि भनेको थिएँ, एमएससी भन्दा माथि सस्टेन भयो भने चाहिँ हामीले सर्ट टर्मको लागि चाहिँ मजाले जबसम्म एमएससी भन्दा माथि रहन्छ तबसम्म चाहिँ हामीलाई डर चाहिँ केही हुँदैन भन्ने कुरा मैले विगतका दिनहरू पनि भन्दै आएको थिएँ, तर अहिले पनि त्यही भन्न चाहेँ है। त्यसै गरी अर्को स्टक हेरौँ, अर्को कुन रहेको छ त यो Shivshri hydro power company limited रहेको छ। यसको पनि देख्न सक्नुहुन्छ सपोर्ट यहाँबाट बाउन्स ब्याक गरिसकेको छ, पहिलो रेसिस्टेन्टलाई ब्रेकआउट गरेको छ 205लाई। यो देख्नुहुन्छ यो सपोर्टबाट माथि गयो, माथि गएर यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर अब चाहिँ 210को रेसिस्टेन्टलाई ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ। राम्रो अवस्थामा छ शिवश्रीको, त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने वाच लिस्टमा राख्दा राम्रै होला जस्तो लाग्छ। यसरी चाहिँ यसले चाहिँ यसलाई ब्रेकआउट गर्ने बित्तिकै यसको टार्गेट 222 अनि त्यसपछि 229सम्मको चाहिँ यात्रा यसले गर्न सक्ने चान्सेसहरू बढीभन्दा बढी हामी देख्छौँ है यो स्टकमा। कुन स्टक भनेर हेर्छौँ भने Shivshri hydro power company limited. केही इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट मजाको सिग्नल जेनेरेट गरेको छ, मजाले ब्रेकआउट गरेर माथि गएको अवस्था देखिन्छ। अब यसले लय लेला जस्तो छ, बोलिङ्गरबाट बाई सिग्नल जेनेरेट गरेको अवस्था छ भने अर्को कुरो यो यसबाट चाहिँ मुभिङ एभरेज च्यानलबाट चाहिँ यसरी हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई पनि ब्रेकआउट गरेको छ, योभन्दा माथि सस्टेन भयो भने हामीलाई चाहिँ ढुक्क भएर चाहिँ हामी लगानी गर्न सक्छौँ। त्यसै गरी इचिमोको क्लाउडबाट पनि यसरी हेर्छौँ भने क्लाउड ठ्याक्क तलतिर आउँदै गरेको अवस्था छ, क्लाउडलाई माथि जान थालेको छ, क्लाउडभन्दा माथि यस्ता खालको क्लाउड ग्रिन क्यान्डल क्लाउडभित्र प्रवेश गर्ने बित्तिकै हामीले चाहिँ के गर्न सक्छौँ त मजाले हामीले चाहिँ होल्ड गर्ने, वेट एन्ड वाच गर्ने, अनि त्यसपछि चाहिँ यसले अपट्रेन्ड सङ्केत गर्ने बित्तिकै हामी चाहिँ अझै त्योभन्दा धेरैभन्दा धेरै हामीले चाहिँ थप्न सक्छौँ। तर अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो सेटअप बनाएको छ, ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था चाहिँ यसले सिर्जना गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यो स्टकमा।
त्यसै गरी अर्को स्टक हेरौँ एचडिएचपिसी। यसको पनि देख्न सक्नुहुन्छ सपोर्ट रेसिस्टेन्टको पहिला कुरा गरौँ। यो सपोर्टबाट माथि गइसकेको छ अनि रेसिस्टेन्ट देख्न सक्नुहुन्छ, यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेको पहिल्यै हो। अनि त्यसपछि अहिले आएर भर्खरै गयो भने 214लाई चाहिँ ब्रेकआउट गरेको अवस्था देखिन्छ। यो सपोर्ट रहेको छ, यही सपोर्टमा केही दिन खेल्यो अनि त्यसपछि अहिले आएर मजाले 215लाई ब्रेकआउट गरेर गएको छ। इचिमोको क्लाउडबाट पनि हेर्छौँ भने क्लाउडभन्दा तलै छ अहिले त, अहिलेको अवस्थामा, तर केही दिनमा चाहिँ यसले चाहिँ क्लाउडभन्दा माथि नै जान सक्ने सम्भावना देख्छौँ। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने कस्तो देखिन्छ त भनेर हेर्छौँ भने बोलिङ्गर ब्यान्ड मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, लगभग अप्पर ब्यान्डलाई चाहिँ रिटेस्ट गर्न गइरहेको छ। अब यसलाई ब्रेकआउट गर्नु भनेको चाहिँ यसको टार्गेट भनेको 234सम्म जाने चान्सेसहरू देखिन्छ एचडिएचपिसी। त्यस कारणले गर्दाखेरि यो स्टक पनि लगभग हामीले चाहिँ यसरी हेर्छौँ भने 300 मुनि रहेको छ। त्यस कारणले गर्दा 300 मुनि र 250 मुनि रहेका स्टकहरू रहेका छन्, एकदम न्यून मूल्यमा हामीले पाउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो अपर्च्युनिटी चाहिँ हामीले गवाउनु भएन भन्ने कुरा म यहाँहरूलाई समग्रमा जानकारी गराउन चाहन्छु भने अब यो एमएससीबाट पनि हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई पनि मजाले ब्रेकआउट गरेर माथि गएको छ, यो राम्रो सङ्केत हो भन्ने कुरा यसबाट पनि हामी बुझ्न सक्छौँ है एचडिएचपिसीबाट, एचडिएचपिसीलाई। त्यसै गरी कुमारी ब्याङ्कलाई पनि हेरौँ, सुपर टेनबाट बाई सिग्नल छैन कुमारी ब्याङ्कको, तर सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने यो सपोर्टबाट माथि गइसकेको छ, रेसिस्टेन्ट जोनमा आएको छ। अब यहाँ 221मा, अब यहाँबाट चाहिँ कस्तो प्रक्रिया दिन्छ भन्ने कुरा, यसलाई ब्रेकआउट गरेर माथि गयो भने भोलिका दिनमा चाहिँ यसको यात्रा भनेको 239सम्म हुने चान्सेस बढीभन्दा बढिरहेको छ। त्यस कारणले गर्दाखेरि यो स्टकलाई पनि हामी हेर्न सक्छौँ है। तर बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मजाको ब्रेकआउट छ, माथि जाला जस्तो देखिन्छ। मुभिङ एभरेज च्यानलबाट पनि यसरी हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ मुभिङ एभरेज च्यानलबाट पनि मुभिङ एभरेज च्यानलभन्दा पनि माथि सस्टेन भयो भने अझै राम्रो हुन्थ्यो भन्ने कुरा हो। तर भर्खरै ब्रेकआउट गरेको अवस्था छ, राम्रै अवस्थामा छ, मजाले बाई सिग्नल जेनेरेट गरेर बसेको छ। अनि त्यसै गरी इचिमोकोबाट पनि हेर्छौँ भने लगभग यो देख्न सक्नुहुन्छ ग्रिन क्लाउडहरू फर्म गर्न थालेको जस्तो देखिन्छ अहिलेको अवस्थामा। अब यसले ग्रिन क्लाउड फर्म गर्ने बित्तिकै, यसरी चाहिँ फर्म गर्ने बित्तिकै एउटा स्विङको लागि चाहिँ हामी तयार हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ है। केमा भनेपछि कुमारी ब्याङ्क लिमिटेडमा। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो जिएचएल अर्थात् घेलेम्दी हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि सपोर्ट रेसिस्टेन्टको कुरा गर्छौँ भने यो एरियाबाट सपोर्ट लिएर माथि गइसकेको छ 211बाट। अब यो देख्न सक्नुहुन्छ 228लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ। र बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने क्लाउडभन्दा मुनि नै छ, यो क्लाउडभित्र छिर्यो भने बल्ल गएर चाहिँ एउटा राम्रो खालको स्विङको लागि चाहिँ हामीले चाहिँ अपेक्षा गर्न सक्थ्यौँ। यसको टार्गेट भनेको चाहिँ अहिले भर्खरको अवस्थामा यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ 256सम्म चाहिँ यसले एचिभ गर्न सक्छ, जुन चाहिँ बोलिङ्गर ब्यान्डबाट पनि एउटा पोजिटिभ सिग्नल हामीले जेनेरेट गरेको देख्न सक्छौँ है। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने च्यानललाई भर्खरै ब्रेकआउट गरेको छ, योभन्दा माथि सस्टेन भयो भने अब यसलाई ब्रेकआउट गऱ्यो भने यसको पनि एउटा स्विङको लागि हामी तयार हुन सक्छौँ भन्ने कुरा। त्यसै गरी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने एकदम मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ। मैले विगतका दिनहरू पनि भन्दै आएको छु, मिडिल ब्यान्डलाई ब्रेकआउट गरेर माथि गयो भने अब यसको यो टार्गेट देख्न सक्नुहुन्छ मेन भनेको प्रकार, अब यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ 256सम्म चाहिँ जिएचएल जान सक्ने चान्सेस रहेको छ भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो हुर्जा रहेको छ, हुर्जा हिमालय ऊर्जा विकास कम्पनी लिमिटेड रहेको छ। यसको पनि देख्न सक्नुहुन्छ यो सपोर्टबाट बाउन्स ब्याक गरिसकेको छ। अब यो देख्न सक्नुहुन्छ 241, यो 242को यो एउटा टार्गेट रहेको छ। यसलाई ब्रेकआउट गरेर गयो भने, यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो भने 265सम्म जाने चान्स छ। त्यसपछि 69 अनि 295सम्म 300सम्मको हाराहारी यो स्टक जान सक्ने चान्सेसहरू बढीभन्दा बढी हामीले देख्न सक्छौँ है। फेरि पनि केही इन्डिकेटरबाट यसलाई हेर्छौँ भने सबैभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मजाको देख्न सक्नुहुन्छ बाई सिग्नल दिएको छ, मिडल ब्यान्डलाई ब्रेकआउट गरेर गएको छ। र मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ, मुभिङ एभरेज च्यानललाई पनि मजाले ब्रेकआउट गरेको छ, यो राम्रो सङ्केत हो। र इचिमोकोबाट पनि हेर्छौँ भने इचिमोकोबाट अब ठ्याक्कै क्लाउडभित्र पस्न आँटेको जस्तो देखिन्छ। अब केही दिनमा यसलाई ब्रेकआउट गर्ने बित्तिकै क्लाउडभित्र पस्ने बित्तिकै क्लाउडले चाहिँ के गर्छ त ग्रिन क्लाउड फर्म गरेर हामीलाई चाहिँ एउटा राम्रो बाई सिग्नल दिन सक्ने चान्सेस छ। क्लाउडभन्दा मुनि यसरी माथि गएर सस्टेन भयो भने चाहिँ एउटा राम्रो रेली चाहिँ हामीले पाउन सक्ने सम्भावना चाहिँ यो स्टकमा पनि हामी देख्छौँ है। त्यसै गरी सुपर ट्रेन्डबाट हेरौँ, सुपर ट्रेन्डबाट चाहिँ ठ्याक्कै नजिक नजिक आइसकेको छ, अझै पनि बाई सिग्नल चाहिँ जेनेरेट गरेको छैन। ठ्याक्कै बाई सिग्नल जेनेरेट गर्ने बित्तिकै सुपर ट्रेन्डबाट पनि एउटा रेली चाहिँ हामीले पाउन सक्छौँ। यस्तो खालको देख्न सक्नुहुन्छ, यस्तो खालको एउटा बाई सिग्नल जेनेरेट गर्यो भने यो खालको रेली हामीले चाहिँ पाउन सक्छौँ है यो स्टकमा। त्यसै गरी यो एमएचएनएलको पनि हेरौँ, एमएचएनएल पनि मजाले सपोर्टबाट बाउन्स ब्याक गरेको छ। पहिलो टार्गेट भनेको 251 र 254 रहेको छ। अब यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने चाहिँ 279सम्म चाहिँ जाने चान्सेसहरू बढी देखिन्छ। यसलाई पनि ब्रेकआउट गऱ्यो भने यहाँसम्म, त्यसपछि यहाँसम्म, त्यसपछि यहाँसम्म, त्यसपछि यहाँसम्म यो mountain hydro power company limited 332सम्मको target यसले एचिभ गर्नु त पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ टार्गेट हेर्दाखेरि है। त्यस कारणले गर्दाखेरि पाँचौँ रेसिस्टेन्ससम्म जाँदाखेरि 332सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ है। माउन्टेन एनर्जी लिमिटेड रहेको छ, एकदम राम्रो बाउन्स ब्याक गरेको छ। अब भोलिको दिन यसलाई यो देख्न सक्नुहुन्छ, यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु पर्यो। फेरि केही इन्डिकेटरबाट हेरौँ। अब इन्डिकेटरबाट हेर्नु बोलिङ्गर ब्यान्डलाई मजाले मिड ब्यान्डलाई ब्रेकआउट गरेको छ, राम्रो हो, बाई सिग्नल जेनेरेट गरेछ। इचिमोको सरी मुभिङ एभरेज च्यानललाई पनि यसरी हेर्छौँ भने भर्खरै ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ। अब यसलाई पनि ब्रेकआउट गरेर माथि सस्टेन भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा। इचिमोकोबाट पनि यसरी हेर्छौँ भने अझै पनि क्लाउडभन्दा तलै छ, तर क्लाउडभन्दा सकेसम्म क्लाउडभित्र छिर्यो भने बल लगाएर अझै राम्रो सस्टेनेबिलिटी हामीले चाहिँ पाउन सक्थ्यौँ भन्ने कुरा। त्यसै गरी अर्को यो GBIME limited रहेको छ। यसको पनि टेक्निकली अवस्था यसरी हेर्छौँ भने सपोर्ट यही रहेको छ, देख्न सक्नुहुन्छ यो अति नै राम्रो सपोर्टबाट बाउन्स ब्याक गरेर माथि गएको छ। अब अहिलेको भर्खरैको अवस्थामा चाहिँ यो हेर्छौँ भने यो एरियामा सपोर्ट बसेको छ, यो एरियामै सस्टेन भएको छ। ठ्याक्क बोलिङ्गर इचिमोकोबाट पनि यसरी हेर्छौँ भने बाई सिग्नल जेनेरेट गरेको छ र अबको टार्गेट भनेको 252सम्मको हुने चान्सेस देखिन्छ। त्यस कारणले गर्दा यो स्टकलाई पनि हामी हेर्न सक्छौँ अनि 260सम्म जाने सम्भावना चाहिँ बढीभन्दा बढी देख्छौँ कि इचिमोकोबाट पनि बाई सिग्नल जेनेरेट गरेको छ, क्लाउडभन्दा माथि आइसकेको अवस्था छ, यो राम्रो सङ्केत गरेको छ। र बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्छौँ भने मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, यो राम्रो सङ्केत हो। एकदम मुभिङ एभरेज च्यानललाई पनि हेर्छौँ भने च्यानललाई पनि ब्रेकआउट गरेर माथि गएको छ, मुभिङ एभरेज च्यानलभन्दा माथि सस्टेन भयो भने चाहिँ अझै राम्रो सम्भावना चाहिँ हामी देख्न सक्छौँ है यो स्टकमा। त्यसै गरी अर्को स्टक रहेको छ GLH अर्थात् green light hydro power company limited रहेको छ। यसको पनि सपोर्टबाट बाउन्स ब्याक गरेको छ। पहिलो टार्गेट भनेको 279 हुने 59 हुनेछ, यसलाई ब्रेकआउट गऱ्यो भने 275सम्म हुनसक्छ। त्यसपछि यो देख्न सक्छ 291, त्यसपछि 298, त्यसपछि 305, 327सम्म चाहिँ हामीले चाहिँ यसको पनि यात्रा हामीले पाउन सक्छौँ अहिले भर्खरको अवस्थामा। त्यस कारणले गर्दाखेरि थोरै मूल्यमा पाएका छौँ, यो बेलामा चाहिँ हामी सकेसम्म राम्रो किता उठाउँछौँ भने चाहिँ राम्रो प्रफिट गर्न सक्छौँ भन्ने कुरा। अब इन्डिकेटरबाट पनि हेर्छौँ भने सबैभन्दा पहिलो हामी यो बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने अब बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई ब्रेकआउट गरेको छ, राम्रो सङ्केत हो। त्यसै गरी इचिमोकोबाट पनि यसरी हेर्छौँ भने इचिमोकोबाट पनि हेर्छौँ भने क्लाउडभन्दा मुनि छ, अझै पनि बाई सिग्नल चाहिँ जेनेरेट गरेको छैन, तर क्लाउडभित्र पस्ने बित्तिकै हामी एन्ट्री हुन सक्छौँ। मुभिङ एभरेज च्यानललाई पनि देख्छौँ, भर्खरै मुभिङ एभरेज च्यानलभित्र प्रवेश गरेको छ, तर यसलाई ब्रेकआउट गरेर माथि सस्टेन भयो भने चाहिँ राम्रै रहन्थ्यो, जुन चाहिँ 260भन्दा माथि रहेको छ। त्यसै गरी यो सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने अझै पनि सिग्नल दिएको छैन, बाई सिग्नल सुपर ट्रेन्डबाट। अब कुन बेला चाहिँ यसले यहाँबाट सिग्नल दिन्छ भन्ने कुरा, यसरी सिग्नल दिने बित्तिकै सुपर ट्रेन्डबाट एउटा रेलीको लागि चाहिँ हामी मजाले एचिभ गर्न सक्ने सम्भावना देखिन्छ है। त्यसै गरी अर्को स्टक कुन रहेको छ त भनेर हेर्छौँ भने यो Khanikhola hydro power company limited रहेको छ। यसको पनि सपोर्टबाट माथि गएको छ। अब देख्नुहुन्छ टार्गेट भनेको 264 रहेको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो रेसिस्टेन्सलाई 275, त्यसपछि 295, 302सम्म आउने चान्सेस देखिन्छ। तर वारवार चाहिँ बढ्दैन, यो हायर हाई हायर लो बनाएर भन्छ, तर ट्रेन्ड कन्फर्म चाहिँ अझै गरेको छैन। यो एरियामा चाहिँ कन्सोलिडेसन गरेको छ, हायर हाई बनायो, हायर लो बनायो। अब हायर हाईको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, यसले 296, 302सम्म जानुपर्ने हुन्छ है। फेरि पनि केही इन्डिकेटरबाट हेरौँ। बोलिङ्गर ब्यान्डले मजाको बाई सिग्नल दिएको छ, मिडल ब्यान्डभन्दा माथि गएको छ, यो राम्रो सङ्केत जेनेरेट गरेको छ अहिलेको अवस्थामा। एमएससीबाट मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने राम्रै छ, मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गरेको छैन तर भित्र प्रवेश गरिसकेछ। इचिमोकोबाट हेर्छौँ भने इचिमोकोमा ठ्याक्कै क्लाउडलाई छुन छुन आँटेको छ, यो राम्रो सङ्केत हो, क्लाउडभित्र जान आँटेको छ। सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने अझै बाई सिग्नल चाहिँ जेनेरेट गरेको छैन। सुपर ट्रेन्डले चाहिँ मजाको बाई सिग्नल जेनेरेट गरेको रहेछ। हामी चाहिँ अबको दिनमा चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ, यो खानी खोलामा चाहिँ एन्ट्री हुन सक्छौँ है। मजाको एन्ट्री दिएछ यसले, मजाको बाई सिग्नल दिएको छ। अब एउटा रेली चाहिँ हामीले निश्चय पनि 301सम्मको, 302सम्मको रेली चाहिँ हामीले पाउन सक्ने सम्भावना खानी खोलामा चाहिँ देखेको छौँ है। त्यसै गरी यो एकेपिएल अर्थात् एकेपिएल अरुण काबेलीको पनि हेर्छौँ भने यो सपोर्ट रहेको छ, यो सपोर्टभन्दा माथि गइसकेको छ। यो 254लाई ब्रेकआउट गर्ने बित्तिकै 281, त्यसो 288, 316 हुन सक्ने चान्सेस देखिन्छ। अब मुभिङ एभरेजबाट बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्ड मिड ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएको छ, राम्रो सङ्केत गरेछ। इचिमोकोबाट पनि हेर्छौँ भने लगभग क्लाउडलाई छुन आँटेको छ, यो राम्रो सङ्केत गर्दै गरेको अवस्था छ। त्यसै गरी मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने च्यानललाई पनि ब्रेकआउट गरेको छ, त्योभन्दा माथि सस्टेन भयो भने अझै राम्रो हुन सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ है। त्यसै गरी यो एकेपिएलको कुरा भयो। अब हामी हेर्छौँ डोर्दीको।
दोर्दी खोलाको पनि यसरी इचिमोको क्लाउडबाट हेर्छौँ भने तलै छ, तर सपोर्टबाट माथि गएको छ। अब टार्गेट भनेको 264, यसलाई ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गर्ने बित्तिकै 273, 287, त्यसपछि 304, त्यसपछि 326, यसरी चाहिँ जान सक्ने चान्सेसहरू देखिन्छ भन्ने कुरा। र क्लाउडभित्र अझै पनि छिरेको अवस्था चाहिँ देख्दैनौँ इचिमोको क्लाउडबाट। फेरि पनि बोलिङ्गर ब्यान्डबाट हेर्छौँ मजाको बाई सिग्नल गरेको छ, मिडल ब्यान्डभन्दा माथि आइसकेको छ। अब अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथि जाने चान्सेसतिर लाग्दै गरेको अवस्था छ। र एमएससीबाट पनि हेर्छौँ भने मुभिङ एभरेज च्यानललाई मजाले ब्रेकआउट गरेर माथि जाँदै गरेको अवस्था छ। भनेपछि समग्रमा हेर्छौँ भने सबै स्टकहरूमा लगभग बाई सिग्नल जेनेरेट गरेको अवस्था चाहिँ हामीले चाहिँ अहिले भर्खरको अवस्थामा चाहिँ देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि थोरै मूल्यमा हामीले पाउँदै गरेको अवस्था छ। त्यस कारणले गर्दा यो बेलामा हामी उठाउँछौँ भने चाहिँ राम्रै पैसा चाहिँ हामीले बनाउन सक्ने सम्भावना देखिन्छ है मार्केटमा। त्यसै गरी यसको हेरौँ बिएनसी बुद्धभूमिको, बुद्धभूमि पनि एकदम तल आइसकेको छ। अबको टार्गेट भनेको 310 र 317 हुनेछ र यसलाई ब्रेकआउट गर्ने बित्तिकै यो पर्खाललाई ब्रेकआउट गर्ने बित्तिकै यो देख्न सक्नुहुन्छ 335 हुनेछ, जुन चाहिँ अति नै राम्रो हुनेछ। यसरी चाहिँ हेर्दाखेरि चाहिँ यो भित्र प्रवेश गर्ने बित्तिकै इचिमोको क्लाउडबाट पनि यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै हामीले चाहिँ बाई सिग्नल पाउन चान्सेस देख्छौँ। र बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मिडल ब्यान्डलाई अझै ब्रेकआउट गरेको छैन, अझै पनि सेटअप चाहिँ बनाएको छैन। यसले वेट एन्ड वाच गरौँ। यो 310 को टार्गेटलाई अब पछ्याउँदै गरेको अवस्था छ। यो बेलामा हामी बाई गर्छौँ, तर स्टप लस राखेर रिस्क राखेर चाहिँ बाई गर्नुपर्ने हुन्छ, 261 को स्टप लस राखेर। त्यस कारणले गर्दाखेरि अब यसले चाहिँ पहिलो टार्गेट 310, त्यसपछि 317, 335 गर्दै माथि जाने चान्सेसहरू बढी देखिन्छ भने यो मुभिङ एभरेज च्यानलबाट पनि तलै छ। अझै पनि मुभिङ एभरेज च्यानललाई ब्रेकआउट गऱ्यो भने सकेसम्म त्यो बेलामा चाहिँ एन्ट्री सेटअप बनाउँदा राम्रो होला जस्तो लाग्छ। तर अहिलेको अवस्थामा चाहिँ हेर्छौँ भने एकदम तलै आएको छ। सो यो टार्गेट देख्दा 310 को टार्गेट त यसले अहिले एचिभ गर्छ जस्तो छ है भर्खरको अवस्थामा। त्यसै गरी अर्को यो दिव्यश्री हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेरौँ, सपोर्टबाट माथि गएको छ। यो टार्गेट भनेको 293 नजिकै आएको छ। अब यहाँबाट के गर्छ भने यसलाई पनि ब्रेकआउट गऱ्यो भने 300, 299, त्यसपछि 314सम्मको टार्गेट यसले एचिभ गर्न सक्छ। र बोलिङ्गर ब्यान्डबाट भर्खरको अवस्थामा हेर्छ भने मिडल ब्यान्डलाई ब्रेकआउट गरेको छ, राम्रो सेटअप बनाएछ। एमएससीबाट पनि हेर्छ भने एमएससीभित्र प्रवेश गरिसकेको छ, राम्रै छ। र इचिमोकोबाट हेर्छौँ भने इचिमोकोलाई पनि लगभग क्लाउडहरू तलतिर आउँदै गरेको अवस्था छ, यो स्टकहरू माथि जाँदै गरेको अवस्था चाहिँ रहेको छ भने चाहिँ राम्रै सेटअप यसमा पनि बनेको अवस्था चाहिँ हामी देख्छौँ है। यो कुन स्टक भनेर हेर्छौँ भने दिव्यश्री हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ। त्यसै गरी यो मिचियम हाइड्रो पावर कम्पनी लिमिटेडको पनि हेरौँ, सपोर्ट र रेसिस्टेन्सको कुरा गरौँ। सपोर्ट ठ्याक्कै यो एरियामा भन्दा तल छ अझै, यो डिमान्ड एरियालाई ब्रेकआउट गर्नुपर्ने हुन्छ पहिलो। यसलाई ब्रेकआउट गर्ने बित्तिकै हामी चाहिँ बल्ल गएर एन्ट्री सेटअप बनाउँदा राम्रो होला। पहिलो टार्गेट भनेको 341, त्यसपछि 56, त्यसपछि 393, त्यसपछि 426, 456सम्म जाने चान्सेसहरू देखिन्छ भन्ने कुरा। इन्डिकेटरबाट हेर्छौँ भने बोलिङ्गर ब्यान्डको ठ्याक्कै मिडल ब्यान्डभन्दा तल रिटेस्ट लिएको छ। अब मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै हामीले एन्ट्री गर्दा राम्रो एन्ट्री हुन सक्ने चान्सेस, बेस्ट एन्ट्री हुन सक्ने चान्सेसहरू रहेको छ। र मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने च्यानललाई पनि लगभग ब्रेकआउट गर्न आँटेको छ। यसलाई ब्रेकआउट गर्ने बित्तिकै मजाको एन्ट्री चाहिँ हामीले पाउन सक्छौँ। इचिमोकोबाट हेर्छौँ भने अझै एन्ट्री सेटअप बनाएको अवस्था चाहिँ हामी देख्दैनौँ है। जबसम्म यसले एन्ट्री सेटअप बनाउँदैन इचिमोकोमा तबसम्म चाहिँ हामी वेट एन्ड वाच गर्ने है। अब यो एरियालाई ब्रेकआउट गऱ्यो भने इचिमोबाट पनि हामीले एन्ट्री सेटअप पाउन सक्छौँ यो मेन्चियम हाइड्रो पावर कम्पनी लिमिटेडमा है। त्यसै गरी माया खोलाको कुरा गरौँ। अब माया खोला अर्थात् एमकेएचसीको कुरा गर्छौँ भने भर्खरको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ एकदम मजाको यो सपोर्ट एरियाभन्दा माथि आए ठ्याक्कै सपोर्ट लिएको छ। अब यो यसको टार्गेट भनेको 322, त्यसपछि 343, अनि त्यसपछि 352, 368सम्म जाने चान्सेस रहेको छ यसको। र अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने अहिलेको लागि चाहिँ 322सम्मको लागि चाहिँ हामीले एन्ट्री गर्न सक्छौँ। तर इन्डिकेटरबाट चाहिँ के कस्तो सेटअप देखाएको छ भनेर हेर्छौँ भने मिडल ब्यान्डलाई ब्रेकआउट गर्न खोजेको छ। मिडल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै एन्ट्री सेटअप बनाउँदा राम्रो हुन्छ। मुभिङ एभरेज च्यानललाई पनि हेर्छौँ भने ठ्याक्कै च्यानललाई ब्रेकआउट गरेर माथि सस्टेनमा राम्रो हुन्थ्यो, च्यानललाई ब्रेकआउट गर्ने बित्तिकै एन्ट्री गर्दा राम्रै हुन्छ भन्ने कुरा। इचिमोको क्लाउडबाट पनि हेर्छौँ भने इचिमोको क्लाउडबाट पनि लगभग क्लाउडलाई टच गर्नतिर लाग्दै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ है। तर सकेसम्म चाहिँ क्लाउडभन्दा माथि गए पर एउटा रेली चाहिँ हामीले पाउन सक्छौँ है इचिमोको क्लाउडबाट। त्यसै गरी अर्को स्टक कुन रहेको छ, एनएमबी रहेको छ। यो एनएमबी ब्याङ्क रहेको छ। एनएमबी ब्याङ्कको पनि यसरी हुन्छ, सपोर्टबाट बाउन्स ब्याक गरेर माथि गइसकेको छ, क्लाउडभित्र पनि पसिसकेको छ, मजाको राम्रो छ। अब क्लाउडलाई चाहिँ ब्रेकआउट गरेर माथि जानुपर्ने हुन्छ। 248बाट लिएर 251, 262सम्मको टार्गेट यसले एचिभ गर्न सक्ने चान्सेस देखिन्छ एनएमबीले। त्यस कारणले गर्दाखेरि यति थोरै प्राइसमा हामीले यिनी स्टकहरूलाई पाउँछौँ भने उठाउँदा चाहिँ राम्रै हुन्छ भन्ने कुरा। तर स्टप लस चाहिँ स्ट्रङ स्टप लस लगाएर चाहिँ अगाडि बढ्दा राम्रो हुन्छ भन्ने कुरा यो पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ, बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने मजाको सिग्नल जेनेरेट गरेको छ, बाई सिग्नल। मुभिङ एभरेज च्यानलबाट पनि हेर्छौँ भने मजाको ब्रेकआउट गरेर माथि गएको छ, सिग्नल एकदम जेनेरेट गरेको। सुपर ट्रेन्डबाट पनि हेर्छौँ भने सुपर ट्रेन्डले चाहिँ अझै बाई सिग्नल चाहिँ जेनेरेट गरेको अवस्था चाहिँ देख्दैनौँ है। सुपर ट्रेन्डबाट पनि एउटा मजाको बाई सिग्नल पाउँछौँ भने अनि त्यसपछि चाहिँ हामीले चाहिँ यसमा पनि एउटा राम्रो अवसर चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै, समग्रमा तपाईँलाई के कस्तो लाग्छ भिडियोहरू, मेरा भिडियोहरू यहाँहरूलाई राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा के कस्तो स्टकको एनालिसिस हेर्न रुचाउनुहुन्छ, कमेन्ट गरेर बताउनु होला भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहे। हस्त, धन्यवाद।